हेलो साथीहरू, आजको एक नयाँ पोडकास्टमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आजको यो दमदार र रोमाञ्चक पोडकास्टभरि सुदूरपश्चिम विश्वविद्यालयका तीनवटा गोल्ड मेडलिस्टहरू हामीसँग हुनुहुन्छ। उहाँसँग आज रमाइलो कुराकानी गर्नेछौँ। आजको यो पोडकास्टमा उहाँहरूको जर्नी, उहाँहरूको अहिलेसम्मको शिक्षामा लगाउनु भएको प्रयास, मेहनत के कस्तो छ उहाँको बारेमा हामी यो पोडकास्टमा कुरा गर्नेछौँ, छलफल गर्नेछौँ। हाम्रो सुदूरपश्चिम विश्वविद्यालयका तीनवटा हिराहरूलाई हाम्रो पोडकास्टमा धेरै धेरै स्वागत छ। सबभन्दा पहिले त यो पोडकास्टको परिचय, इन्ट्रोडक्सन पार्टमा जाउँ होइन। तपाईँहरू चाहिँ आफ्नो छोटो अनि मिठो परिचय दिनुहोस् र कुन फ्याकल्टीबाट चाहिँ हुनुहुन्छ होइन, कुन फ्याकल्टीबाट चाहिँ टप गर्नुभएको हो गोल्ड मेडल, कुन कुन चाहिँ मेडलहरू पाउनुभयो, यसको बारेमा सर्टकट फटाफट बताइदिनुहोस् अनि क्रमशः हामी पोडकास्टमा चाहिँ अगाडि बढ्नेछौँ।
मेरो नाम पदमराज भट्ट, म स्थायी ठेगाना बेलडाँडी 1 कञ्चनपुर र म शिक्षाशास्त्र संकाय अहिले स्नातकोत्तर एमएडबाट चाहिँ गोल्ड मेडलिस्ट अनि सुदूरपश्चिम विश्वविद्यालय चान्सलर पदक दुईवटा पदक पाएको। धन्यवाद।
धन्यवाद सर। म देवेन्द्र प्रसाद पाण्डे, स्थायी ठेगाना पाटन नगरपालिका 2 बैतडी। म सुदूरपश्चिम विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत BBA batch topper gold medalist. धन्यवाद।
मेरो नाम नवराज पन्त, पुर्चौडी 6 बैतडीबाट। म अहिले सुदूरपश्चिम विश्वविद्यालय शिक्षाशास्त्र संकायबाट म्याथमेटिक्स सब्जेक्ट लिएर शिक्षाशास्त्र टप गरी यो पाँचौँ दीक्षान्त समारोहमा दीक्षित भएको छु।
यतिखेर चाहिँ देशमा वर्तमान स्थिति कस्तो छ भने विदेशीने चाहिँ प्रवृत्ति ज्यादा छ होइन। हाम्रा सुदूरपश्चिम विश्वविद्यालयबाट निस्किनुभएका यी हिराहरूको चाहिँ सोच के छ, अब आगामी दिनहरूमा स्वदेशमै गर्नेछ कि विदेश पलायन हुनेछ कि के छ विचार तपाईँहरूको?
अझै धेरै कुरा गर्नुपर्नेछ। मेरो सोच पनि त्यही छ, सकेसम्म स्वदेशमै केही गर्ने। स्वाभाविक रूपमा यहाँको राजनीतिक अस्थिरता यताउतिको कारणले धेरै युवाको चाहना विदेशी नै अहिले हुन्छ। तर हाम्रो चाहिँ व्यक्तिगत रूपमा मेरो चाहिँ अहिले विदेशी नै धारणा छैन। शिक्षाशास्त्र संकायको विद्यार्थी भएको नाताले शिक्षा क्षेत्रमै नीति निर्माणको तह होस् अथवा कार्यान्वयनको तह, जुनसुकै तहमा पनि सकेसम्म यदि भयो भने यतै केही गर्ने भन्ने छ। अभियसली अब भविष्यको सबै पाटो त कसैलाई पनि थाहा हुँदैन, एमहरू कति सफल हुन्छन् कति हुँदैनन् होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। स्वदेशमै गर्ने
फिल चाहिँ गोल्ड मेडल पाउँदाखेरि चाहिँ कस्तो थियो, मतलब स्टेजमा चढ्दाखेरि होइन, प्राप्त गर्दाखेरि चाहिँ त्यो क्षण चाहिँ अनुभूति चाहिँ के थियो?
पनि हुन्छ, एकदमै खुसीको क्षण हो। त्यो एक हिसाबले भन्ने हो भने क्षणिक प्राउड पनि हो। यसले अझै जीवनमा च्यालेन्ज थप्छ होइन। भोलिको हिसाबमा भोलि के हुन्छ भने गोल्ड मेडलिस्ट भएर होइन के कति गर्न सक्यो त भन्ने कुरा आउँछ होइन। च्यालेन्ज चाहिँ हो, मेहनत, त्यही पनि हाम्रो त केही कारणवश झनै लम्बिएको छ, 5 5.5 वर्ष नै लगभग पुगेको छ कोरोनाको कारणले होइन, बिचबिचमा त्यो भएको कारणले। अब यो मेहनतबाट सफलता पाउँदा खुसी नै छौँ, एकदमै खुसी। आजको
आफ्नो नाम पनि रोशन गर्नुभएको छ होइन, परिवारको नाम पनि रोशन गर्नुभएको छ। यो एक हिसाबले धेरै ठुलो उपलब्धि नभए पनि सानो पनि होइन क्या होइन। त यो उपलब्धि पश्चात यो हाम्रो पोडकास्ट मार्फत तपाईँहरू आफ्नो साथीहरू, आमा बुवाहरू अथवा फेभरेट टिचरहरू होइन, कसलाई चाहिँ सम्झन चाहनुहुन्छ? तपाईँको यो सफलतामा चाहिँ कसको योगदान छ? अफकोर्स तपाईँहरूको आफ्नो इफोर्ट चाहिँ भइ नै हाल्यो होइन। यसबाहेक तपाईँको यो सफलतामा योगदान चाहिँ कसको छ, कसलाई चाहिँ यो पोडकास्ट मार्फत चाहिँ सम्झन चाहनुहुन्छ?
सफलतामा सबै जो जो पनि जोडिनु भएको छ सबैको हात छ। सुरुमा अभिभावक होइन, अभिभावकहरूले यहाँसम्म नपुर्याइदिनु भएको भए होइन यो सफलता मिल्ने थिएन। त्यसपछि साथीहरू, विशेष गरेर त यहाँ यो विश्वविद्यालयका प्राध्यापकहरू चाहिँ एकदमै अनुभवी दक्ष छन् होइन, यसको अझै युटिलाइज गर्न सक्यो भने धेरै नै राम्रो रिजल्ट आउँछ होइन। प्राध्यापकहरूको सरहरूको धेरै नै सपोर्ट थियो, उहाँबाट चाहिँ एकदमै म चाहिँ मोटिभेटेड छु है। मलाई टिचिङ गर्ने, मलाई ज्ञान दिने शिक्षकहरू, विशेष गरी फेरि म्याथमेटिक्स टिचरहरू एकदमै राम्रो हुनुहुन्छ यो युनिभर्सिटीमा चाहिँ, हाम्रो केन्द्रीय क्याम्पसमा चाहिँ। यसमा म साँच्चीकै प्राउड फिल गर्छु।
यो उपाधिको लागि सर्वप्रथम म आमा बुवा जुन नखाई नलाई खेती किसानी गरेर सानो सानो रकम भए पनि जम्मा गरेर जो छोराछोरीहरूलाई पढाइरहनु भएको छ, यो मेरो मात्रै होइन, यो सुदूरपश्चिम विश्वविद्यालय प्रायमा अध्ययन गर्ने प्राय विद्यार्थीको घर परिवारको अवस्था यस्तो नै हुन्छ। यसमा मेरो पारिवारिक अवस्था पनि त्यही ब्याकग्राउन्डबाट हो। त्यही भएर सर्वप्रथम त म आमा बुवालाई धन्यवाद दिन चाहन्छु। त्यसपछि मैले जब बिबिए जोइन गरेँ त्यसपछि म नेपाली ब्याकग्राउन्डबाट पढेर आएको विद्यार्थी, मलाई इङ्ग्लिस मिडियममा पढ्न साह्रै अप्ठ्यारो भयो। त्यति बेला विभागीय प्रमुख हुनुहुन्थ्यो प्रेम सर हुनुहुन्थ्यो। उहाँलाई मैले रिक्वेस्ट गरेको, म सक्दैन बिबिए पढ्न साह्रै अप्ठ्यारो भयो, म छोडिदिन्छु, म बिबिएस पढ्छु। उहाँले मलाई सम्झाउनु भयो, होइन हामी तपाईँ जस्तै विद्यार्थीहरूले गरेका छन् भनेर उहाँले दुई तिनजना विद्यार्थीको उदाहरण पनि दिनुभयो। मैले त्यसपछि पनि सकिँदैन कि भनेर 3-4 दिन त म कलेजै गएन। त्यसपछि सरले फोन गरेर नै बोलाउनु भयो मलाई, होइन बाबु तिमीले सक्छौ, तिमीमा मैले क्षमता देखाएको छु भनेर उहाँले बोलाउनु भयो। त्यही भएर म उहाँलाई हृदयदेखि नै एकदम नमन गर्न चाहन्छु। यस्तै हाम्रो फ्याकल्टीका अन्य शिक्षकहरूले पनि पढाइको दौरानमा होस् अनि करियर डेभलपमेन्ट कसरी गर्ने भनेर जुन हामीलाई सिकाउनु भएको छ, त्यसले हाम्रो आउँदो यात्रा सहज हुनेछ भन्ने मलाई लागेको छ। त्यही भएर सम्पूर्ण व्यवस्थापन परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हामी उहाँहरूको पढ्ने टेक्निकको बारेमा पनि कुरा गर्नेछौँ होइन, कुन तरिकाले चाहिँ पढ्नु हुँदो रहेछ उहाँले। गोल्ड मेडलिस्टहरूले पढ्ने रुटिन के थियो तपाईँहरूको होइन? तिनजना एकट्ठी सँगै हुनुहुन्छ होइन, पढ्ने रुटिन के थियो, कुन टेक्निक प्रयोग गर्नुहुन्थ्यो, कसरी पढ्नुहुन्थ्यो, इक्जाममा के अनुभूति हुन्थ्यो, पास पनि हुन्छ कि हुँदैन, यो कन्सेप्ट थियो कि नाइ म त टप गर्छु या राम्रै हान्नुपर्छ भन्ने के कन्सेप्ट थियो यिनीहरूको?
यस्तो पढ्ने हामी गोल्ड मेडलिस्ट भयौँ भनेर पढ्ने त त्यो रुटिन त फरक हुँदैन। अब त्यो के हो भने रेगुलर नोट लेख्ने अनि रेगुलर पढ्ने, त्यो कन्टिन्युटी। अब इक्जाम आउनुभन्दा अगाडि पनि रेगुलर अब सबै सब्जेक्ट हेर्न सक्यो भने रिजल्ट पक्कै पनि राम्रो ल्याउन सकिन्छ भन्ने हो। अब अहिले धेरै कुराहरू रिजल्ट राम्रो आएन अर्को अर्को भन्नेमा चाहिँ अब हाम्रो अहिले के साथीहरू भाइहरूको पनि के छ भने रेगुलर पढि नदिने, पढ्नलाई चाहिँ अलि बोझ लाग्ने अनि मोबाइलहरू अलि बढी चलाउने हुँदाखेरि त्यो अलि पछि परेको जस्तो मलाई लाग्छ। त्यति खासै रुटिनै अलग्गै बनाएर त्यसो पढ्ने चाहिँ छैन। अब रेगुलारिटी नै इम्पोर्टेन्ट कुरा हो भन्ने मलाई लाग्छ है त।
लगातार चाहिँ कन्टिन्यू चाहिँ राख्नु पर्यो पढाइलाई।
पढेको कुरा रेगुलर पढ्यो भने त्यही रिभिजन भइरहेको छ, रिभिजन भयो भने आफै राम्रो गर्न सकिन्छ भन्ने लाग्छ।
कोही कोही हुन्छ नि रात दिन।
अब गोल्ड मेडलिस्ट र नन मेडलिस्टमा त्यति साह्रो डिफ्रेन्स चाहिँ हुँदैन होइन। अब त्यही 0.12 जिपिएलले तलमाथि हुने कुरो हो। त्यसमा एउटाले गोल्ड मेडलिस्ट पाउँदैमा त्यो खत्रै हो भन्ने चाहिँ होइन। अब पढ्ने तरिका विद्यार्थी विद्यार्थीको फरक फरक हुन्छ होइन। मैले चाहिँ जुन यहाँ क्लासमा पढाइ भएको हुन्छ होइन, त्यो रुममा गएर त्यसको नोट गरिहाल्थेँ एउटा नोट। अनि मेरो एउटा अझै छुट्टै सानो नोट पनि हुन्थ्यो, जो मैले इक्जाम समयमा जुन इक्जाम ग्याप हुन्छ त्यो बिचमा सबै भ्याइसकेको थिएँ होइन मैले। त्यही भएर मेरो दुईवटा नोट हुन्थ्यो, प्रत्येक सब्जेक्टको दुईवटा नोट हुन्थ्यो। एउटा नोट चाहिँ डिटेल हुन्थ्यो, त्यसमा चाहिँ एउटा कपीमा चाहिँ लगभग 150-200को एउटा कपीको भनेपछि टन्न हुन्थ्यो। अर्को चाहिँ 5वटै 6वटै सब्जेक्टको एउटा कपीमा छुट्टै सर्ट नोट बनाउँथेँ, इक्जामको समयमा म त्यही हेर्थेँ। त्यही भएर अलि इक्जाममा लेख्नलाई मलाई अलि सजिलो हुन्थ्यो। तर आजकल साथीहरूले धेरैले कस्तो गर्नुहुन्छ भने बुकबाटै पढ्नुहुन्छ, धेरैले नोट प्रिन्ट गर्नुहुन्छ, त्यहाँबाट पढ्नुहुन्छ। मैले चाहिँ त्यस्तो गरेन होइन। नोट प्रिन्ट आउट गरे पनि त्यो आएर कपीमा चाहिँ उतार्ने होइन, त्यहाँबाट पढ्ने, किनकि रिटर्न प्र्याक्टिस पनि भइरहेको हुन्छ, त्यसले हाम्रो इक्जाममा लेख्ने स्पिड पनि अलिक वृद्धि हुन्छ होइन, जसले चाहिँ पछि फाइनल इक्जाममा हामीलाई अलिक सपोर्ट गरिरहेको हुन्छ।
मेरो चाहिँ सुरुमा केही थिएन त्यस्तो सपना, टप गर्ने यताउति भन्दा पनि थर्ड सेमेस्टरसम्म चाहिँ त्यत्तिकै जोइन गरेको थिएँ मैले। हेरौँ न त ब्याचलर रेगुलर गरौँ भन्ने मात्रै हो। म खासमा आइएससी बेसबाट आएको हो होइन, एजुकेसन मैले त्यत्तिकै जोइन गरेको। हुँदाहुँदै अब अलिअलि मेहनत चाहिँ गरिन्थ्यो। थर्ड सेमेस्टरमा आएर अलि रिजल्ट राम्रो आएपछि मैले अब चाहिँ के हुन्छ कि भन्ने अब सरहरूबाट सल्लाह होइन, साथीहरूको साथ सपोर्टले चाहिँ सोचेको चाहिँ थिएँ है। म चाहिँ के भन्छु भने सबभन्दा रेगुलारिटी हो, पढाइमा मात्रै होइन, क्लास छोड्नु हुँदैन। क्लास छोड्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। क्लास रेगुलर गरेर ओन पोइन्ट अफ भ्यूमा नोट बनायो भने आफैले नोट बनाउनुपर्छ र पढ्नुपर्छ रेगुलर। धेरै पढ्नुपर्छ भन्ने होइन, अब पढ्दा पढ्दै पनि टपै नहुन सक्छ, त्यो लकको कुरा हो होइन। कम्पिटिसन त हुन्छ नि त, सानो कम्पिटिसनले अगाडि जाने त हो नि, थोरै फरकले त हो नि। त्यही नै राम्रो गर्न सकिन्छ चाहिँ भन्छु, टपै गर्न सकिन्छ भन्ने हुँदैन। कहिलेकाहीँ के हुन्छ भने मेहनत नगरे पनि कसैले टप गरेको हुन्छ। त्यो अब आइक्यू लेभल कति छ उसको, अनि अरू होइन कति ट्यालेन्ट छ भन्ने कुरामा नै भर पर्छ। मेहनत गर्नै पर्छ। धेरै जसो चाहिँ अब रेगुलर क्लास लिनुपर्छ सबभन्दा होइन, त्यो भनेको धेरै राम्रो हो क्लास लिनु।
हाम्रा गोल्ड मेडलिस्टहरू तिनवटैजनाको भ्यू थाहा पाऊँ होइन। नेपालमा रोजगारीको क्षेत्रमा, एजुकेसन सेक्टरमा चाहिँ कतिको अपर्च्युनिटी देख्नु भएको छ अनि के छ तपाईँहरूको पोइन्ट अफ भ्यू?
एजुकेसन सेक्टरमा पनि भनौँ सबै सेक्टरमा रोजगारीको अवसर कमै छ भनौँ नेपालमा। अब अहिले मान्छे बढी रोजगारी कम भनौँ कि अब राजनीतिकरण बढी भनौँ कि के छ, यस्तै छ। जता पनि राजनीति हाबी भएको देखिन्छ अनि स्पेसली शिक्षा क्षेत्रमै राजनीति चाहिँ बढी भएको देख्दाखेरि मलाई आफैलाई पनि डर लाग्छ कि त्यो पनि लाग्छ। अब जसले पाउनुपर्ने ठाउँ पनि हुन्छ, त्यसले ठाउँ नपाएको पनि हुनसक्छ। के भन्छ, राम्रो ठाउँमा राम्रो मान्छे त्यो पनि नभएको देखिन्छ। तर अब समग्रमा हेर्दाखेरि सबै क्षेत्रतिर अपर्च्युनिटीहरू छन्। त्यो अपर्च्युनिटीलाई अब आफूले कसरी युटिलाइज गर्ने भन्ने कुरा त्यो आफूमा पनि भर पर्छ। अब धेरै कुरा छन् शिक्षा क्षेत्रमा पढेको। अब जसरी शिक्षक बन्नलाई पनि शिक्षा क्षेत्र मेन हो गरेर निजामतीतिर चाहिँ फ्रास बिनीतिर पनि अब शिक्षा पढेकोले दिन पाउने हुनाले त्यहाँ पनि राम्रै अपर्च्युनिटी छ भन्न सकिन्छ। अब शिक्षा अधिकृत बिनी त्यस्तो कुराहरू छन्, तिनीहरूमा पनि छ, शिक्षक लगायतको अन्य तिनीहरू पनि छन्। हस्।
हाम्रो विश्वविद्यालय विद्यालयबाट विद्यार्थीहरू पास आउट भइरहेका छन्, त्यो रेसियोमा चाहिँ रोजगारीका अवसरहरू नभएकै हो होइन। तर यस्तो भनिरहँदा केही पनि नभएको चाहिँ छैन, त्यो पनि हो, गर्नेहरूको लागि छ। अब आफ्नै बिजनेस गरौँ भने केही अलि प्रक्रियागत समस्याहरू भोग्नुपर्छ, त्यो भोगिरहेका पनि छौँ हामीले। त्यही भएर रोजगारीका अवसरै छैन भन्ने चाहिँ छैन, तर अलि जुन अनुपातमा हुनुपर्थ्यो, जुन अनुपातमा विश्वविद्यालय विद्यालयबाट युवाहरू विद्यार्थीहरू पास आउट भइरहेका छौँ, त्यो अनुपातमा चाहिँ रोजगारीका अवसरहरू नपाएको हो कि जस्तो मलाई लाग्छ।
मेरो पोइन्ट अफ भ्यूमा के छ भने रोजगारी भनेको धेरै जसोले बुझ्ने सरकारी जागिर मात्रै हो कि जस्तो लाग्छ होइन। रोजगारी भने सरकारी जागिर मात्रै होइन होइन। जति मेहनत हामी विदेश गएर गर्छौँ नि, त्यो मेहनत यहाँ गर्न सक्यो भने केही न केही हुन्छ, नहुने होइन। त्यो पनि रोजगारी हो। विदेशमा सरकारी जागिर गर्न जाने त होइन नि त। त्यहाँ कत्रो मेहनत हुन्छ भन्ने त्यहाँ गएको बुझेको मान्छेले दुःख जसले गरेको छ त्यसलाई थाहा हुन्छ होइन। त्यो दुःख यहाँ गर्ने हो भने छ नेपालमा, तर त्यो गर्ने माहौल चाहिँ अब अग्रजहरूले मिलाइदिनु पर्यो होइन। राजनीतिज्ञ व्यक्तित्वहरूले मिलाउन सक्नु भएको छैन, त्यो कमजोरी छ। यसमा फेरि हाम्रो विश्वविद्यालयको के छ भने अहिलेको सन्दर्भमा हेर्दाखेरि हरेक ठाउँमा एक नम्बरमा जुनसुकै क्षेत्रमा पनि निजामती होस् अथवा शिक्षकतिर होस्, लोकसेवा आयोगका इक्जामहरूमा धेरै जसो टपर भएर यही युनिभर्सिटीबाट भएको मैले देखिरहेको छु। त्यस कारण यहाँको प्रोडक्ट एकदमै राम्रो छ भन्ने मलाई लाग्छ है।
अब तपाईँहरूकै पालो।
हजुर होइन, त्यो पालो होला या नहोला, तर शिक्षाको क्वालिटी चाहिँ राम्रो छ। यसलाई अब के छ भने राजनीतिक प्रभाव छ, त्यसलाई नकार्न चाहिँ सकिँदैन, तर व्यवस्थित पार्न सक्यो भने है, हटाउनै पर्छ भन्ने त होइन होइन। राजनीति कुनै क्षेत्रमा पनि चाहिन्छ, तर व्यवस्थित चाहिन्छ होइन। त्यो व्यवस्थित गर्न सक्यो भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
समयको गरिमालाई ख्यालमा राख्दै अब पोडकास्टको अब अन्त्य अन्त्यतिर छौँ होइन, छोटो अनि मिठो गर्ने भन्ने थियो हाम्रो। र जाँदा जाँदै तिनवटै हिराहरू हाम्रो सुदूरपश्चिम विश्वविद्यालयबाट निस्केका गोल्ड मेडलिस्टहरूलाई अन्तिम क्वेसन यो रहेको छ कि हाम्रो पोडकास्ट हेरिरहनुहुने दाजुभाइ दिदीबहिनी नवजवान युवा विद्यार्थीहरू, उनीहरूको जोस र जागरको लागि, उनीहरूको सफलताको लागि होइन, तपाईँहरू जस्तै अब आउने भाइ बहिनीहरू गोल्ड मेडलिस्ट बन्नुको लागि, सफलतामा चाहिँ एउटा नयाँ ऊर्जा थप्नुको लागि, नयाँ आयाम दिनको लागि चाहिँ तपाईँहरू चाहिँ के एडभाइस दिन चाहनुहुन्छ? अहिलेसम्मको आफ्नो एक्सपिरियन्स, आफ्नो स्तर र आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ हाम्रा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
ओके, धन्यवाद। अब कुनै पनि क्षेत्र, अब कसैलाई कोही क्षेत्र रोज्नु मनपर्छ, कसैलाई कोही, अब जुनसुकै क्षेत्र रोज्दा पनि राम्रै छ। अब त्यो मान्छेको आफ्नो चोइस पनि हुन्छ, अनि त्यो चोइस अब आफूले के सोच्यो, म के गर्ने हो भनेपछि त्यसैलाई चाहिँ निरन्तरता दिन सकियो भने त्यसले पक्कै पनि राम्रो गर्छ। अनि आमा बुवाको जो सपनाहरू पनि हुन्छन्, मेरो छोरोले भोलिको दिनमा केही राम्रो बनोस्, मेरो छोरीले राम्रो गरोस्, नाम कमाओस्, हाम्रो पनि नाम आओस् भन्ने चाहन्छ। त्यसै गरेर शिक्षक वर्गहरूको पनि हाम्रो विद्यार्थीले राम्रो गरोस् भन्ने सोचेका हुन्छन्। उनलाई पनि प्राउड मोमेन्ट भनेको त्यही हो, शिक्षकको विद्यार्थीले राम्रो गर्न सक्यो भने त्यति बेला हामी पनि प्राउड फिल गर्न सक्छौँ भन्ने हुन्छ। त्यसैले जुनसुकै क्षेत्रमा जो पनि लागेका छौँ, जे गर्दैछौँ भने आफ्नो बेस्ट दिन सकियो भने राम्रो हुन्छ। सबैलाई म यही भन्न चाहन्छु, जे गर्छ त्यसमा चाहिँ 100% दिनुहोस्। रिजल्ट अब कस्तो आउँछ के आउँछ त्यसको पछि नलाग्नुहोस्, रिजल्ट चाहिँ आफै दिइहाल्छ राम्रो भन्ने हो। आफ्नो कोसिस चाहिँ फुल गर्दा अब त्यो कोही टप होला कोही नहोला, त्यो अलग बाटो भयो। अब टपै गर्नुपर्छ भन्ने होइन, कम्पिटिसन चाहिँ गरिराख्यो भने राम्रो गऱ्यो भनेपछि पक्कै पनि केही न केही हुन्छ जस्तो लाग्छ। हवस् हवस्, धन्यवाद।
Continuity and dedication is the key of the success हो। हामीले अब सफलता व्यक्तिअनुसार फरक पनि हुनसक्छ। कसैले एउटा केही कुरा पाउँदा सफलता हुने चाहिँ अर्कोलाई त्यो सामान्य पनि लाग्न सक्छ होला। त्यही भएर आफ्नो अल्टिमेट गोल सेट गर्नुहोस्। म के के गर्नुपर्ने हो मैले त्यो फिक्स हुनुपर्छ र त्यही अनुसारको आफ्नो रणनीति बनाएर आफ्नो स्ट्राटेजी बनाएर यदि निरन्तर रूपमा मिहिनेत गर्ने हो भने चाहिँ सफलता अवश्य हासिल हुन्छ भन्ने मलाई लाग्छ।
मेडलिस्ट मात्रै टपर हो भन्ने होइन, होइन, हरेक मान्छे आफ्नो आफ्नो क्षेत्रमा टपर हुनसक्छ है। मेहनत गर्नुपर्छ, आशा राख्नुपर्छ होइन। म नै यदि भएन भने पनि त्यो गोल्ड मेडलिस्ट मात्रै अथवा गोल्ड मेडल मात्रै भविष्यको सबै कुरो होइन है। मेहनत जारी राख्दा हुनसक्छ भन्ने होइन आश लिएर पढ्ने हो। त्यो म यो मात्रै पाउँछु भनेर पढे त कसरी होला, तर भविष्यमा त्यो पढेको कुरा अन्य पनि त लागु हुन्छ नि त। त्यो अनुसारले पढ्दाखेरि हुन्छ, जहाँसम्म भएन भने पनि धेरै कुरो चाहिँ अन्य कुरामा फाइदा हुन्छ, अन्य क्षेत्रमा फाइदा हुन्छ होइन। त्यही भएर आशा लिएर पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, पोजिटिभ भ्यू हुनुपर्छ सधैँ भन्ने मलाई लाग्छ।
होइन, यो पढाइ गर्दै गर्दाखेरि होइन, पढाइको क्षेत्रमा अगाडि बढ्नको लागि होइन, ऱ्याङ्किङमा आउनको लागि अथवा कन्टिन्युसली हरेक कक्षाहरू पास गर्नको लागि होइन, एउटा सभ्य र भव्य विद्यार्थी बन्नुको लागि यस्ता कुन कुराहरूलाई चाहिँ अभोइड गर्दाखेरि चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ बेटर होला जस्तो लाग्छ?
पहिलो भनेको सङ्गत है। सङ्गतले मान्छेलाई धेरै कुरा सिकाउँदछ है। राम्रो मान्छेको, एउटा मेहनती मान्छेको सङ्गत गर्यो भने त्यस्तै बन्छ, बन्ने कोसिस गर्छ, बन्छ। तर छैन, सङ्गत राम्रो छैन होइन भने बिग्रिने चान्स धेरै हुन्छ है। एउटा त्यो हो। एउटा
जिपिए चाहिँ हामीहरूले भन्न बिर्स्यौँ होइन, 4 पोइन्टमा क्युरियोसिटी होला होइन सबै दर्शकहरूको, गोल्ड मेडलिस्ट त मेडलिस्ट, तर नम्बर नै भनेन नि यार यिनीहरूले होइन। त्यो भन्ने चाहिँ यदि कन्सेप्ट क्वेसन चाहिँ कता कता रह्यो भने त्यो चाहिँ अलिकति बताइदिनुहोस् आफ्नो जिपिए गोल्ड मेडलिस्टहरूको, सुदूरपश्चिम विश्वविद्यालयबाट निस्किने गोल्ड मेडलिस्टहरूको तिनजनाको तिनवटै आफ्नो जिपिए कतिमा चाहिँ कति आयो होला?
3.78 हो है। फोरमा 3.78, फुल त 4 नै हुन्छ जहाँ पनि।
मेरो चाहिँ 3.80 out of 4।
मेरो चाहिँ मास्टर डिग्री 3.40 CGPA, 40 CGPA। त्यसका साथ
फिफ्थ कन्भोकेसन सेरेमनीबाट दीक्षित हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक शुभकामना। मेडलबाट दीक्षित हुनुभएका सम्पूर्ण मित्रहरूका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण परिवारलाई भनौँ न, र यहाँ उपस्थित हुनुहुने तिनवटै गोल्ड मेडलिस्टहरूका परिवारहरूलाई, आमा बुवाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, आफन्तहरूलाई, साथीभाइहरूलाई पनि धेरै धेरै शुभकामना छ। हाम्रो समाजलाई यस्ता नयाँ ट्यालेन्टहरू चाहिँ आवश्यक हुन्छ, सबै आवश्यक हुन्छ र ट्यालेन्टहरू चाहिँ उच्च ओहदामा गएर देशको लागि, आफ्नो परिवारको लागि, सबभन्दा पहिले त आफ्नो लागि हैन महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने हामी आशा राख्नेछौँ, आशा गर्दछौँ। र सेकेन्ड पोडकास्टमा, एक दमदार पोडकास्टमा भेट्ने प्रतिबद्धताका साथ आज तिनवटै गोल्ड मेडलिस्टहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो पोडकास्टबाट भने हामी बिदा हुनेछौँ र नेक्स्ट पोडकास्टमा हामी भेट्नेछौँ। नमस्कार, जय नेपाल। र तिनवटैलाई thank you है, धेरै धेरै धन्यवाद, समय निकाल्नुभयो तपाईँहरूले होइन। यो गरिमामय समयलाई ध्यानमा राख्दै अब भने हामी छुटिन्छौँ है त। Thank you sir, thank you sir.